बझाङको केदारशिव गाउँपालिका 1 टुडिलकी 21 वर्षीय सबिता बोहराको सुत्केरी गराउन स्वास्थ्य संस्था लैजाने क्रममा यही पुस 22 गते बाटोमै निधन भयो। समय नपुगी जन्मिएका शिशुको पनि निधन भएको। सबितालाई स्वास्थ्य संस्था लैजाने प्रयास गर्ने क्रममा बाटोमै निधन भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो घटनाबारे नागरिक स्तरमा बहसहरू भइरहेका छन्, तर घटनाको 3 दिन बित्दा पनि सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नै दिएको छैन। कान्तिपुर टेलिभिजनले सम्पर्क गर्दा बल्ल स्वास्थ्य मन्त्रालयका प्रवक्ताले यसबारे बोले। तर दुर्गमका नागरिकमा स्वास्थ्य सेवाको पहुँच नपुग्नुमा जनशक्ति तथा बजेट अभाव, सरकारी निकायबीच समन्वय अभाव र जनचेतनाको अभावलाई दोष देखाए।
संविधानमै मौलिक हकको रूपमा स्वास्थ्य लेखिसकेपछि र आधारभूत स्वास्थ्य सेवा निशुल्क र आकस्मिक स्वास्थ्य सेवाको पहुँच चाहिँ सबैमा स्थापित गरिनेछ भनेर लेखिसकेपछि त्यसको लागि सरकारले पहल गर्न प्रत्येक पालिकामा चाहिँ बेसिक हस्पिटल, आधारभूत अस्पताल र प्रत्येक वडामा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गर्ने भन्ने कार्ययोजना अगाडि सारेको हो। र साथसाथै त्यो मौलिक हक पुरा गर्नलाई जनशक्ति पनि लगभग स्वास्थ्यकर्मीहरू 1 लाख जति चाहिन्छ देशभरि भनेर स्वास्थ्य मन्त्रालयले भन्न थालेको, माग्न थालेको, अर्थ मन्त्रालयमा फाइल पठाउन थालेको पनि एक दशक पुगिसक्यो। यी सबै कुराले गर्दा हामी सुत्केरी हुँदा अझ दुईजनाको ज्यानको कुरा भयो। अन्य बेलामा पनि कुनै पनि मानिसको जीवन मूल्यवान छ। त्यही भएर उसले स्वास्थ्य संस्थामा पुग्न नपाएरै वा उपचार नपाएरै मृत्यु हुन्छ भनेपछि त्यहाँ स्वास्थ्य सेवाको पहुँच छैन भन्ने हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत राष्ट्रपति महिला उत्थान समन्वय इकाइ छ, जसले दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरीको हेलिकप्टर मार्फत निशुल्क उद्धार गरी सुविधा सम्पन्न अस्पताल पुर्याएर ज्यान जोगाउँदै आएको छ। 2075-76 यता 700 भन्दा बढी महिलाको उद्धार पनि गरिएको छ। तर बझाङकी सबिता बोहराको हकमा सरकारको यो सेवा नभए बराबर भयो।
हामीले चाहिँ भन्नाले राष्ट्रपति महिला सुत्केरी उद्धार कार्यक्रम भन्ने पनि चाहिँ सञ्चालनमा छ, तर त्यो महिला बालबालिका मन्त्रालय अन्तर्गत सञ्चालित छ। यदि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत त्यो भएको भए अझ हामीलाई चाहिँ अस्पताल र ती बिरामीहरूसँग सहकार्य गर्न थप सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ पनि एउटा भयो।
आइतबार दिउँसोदेखि नै सुत्केरी व्यथाको सङ्केत देखिए पनि परिवारले समस्या भएपछि मात्रै स्वास्थ्य संस्था लैजान खोज्दा यो घटना भएको स्थानीयको भनाइ छ। सोमबार बिहान परिवारले सबितालाई 4 बजेतिर स्वास्थ्य संस्था लैजान घरबाट हिँडाएको थियो। केही तल पुगिसकेपछि 5 बजेतिर उनले बाटोमै छोरालाई जन्म दिएकी थिइन्। तर टुडिल गाउँबाट 1 घन्टा टाढाको स्वास्थ्य केन्द्र लैजाने क्रममा अत्याधिक रक्तस्रावका कारण सबिताको र चिसोले नवजात शिशुको मृत्यु भएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। डोटीको सिलगढी माइती भएकी सबिताको गत वैशाखमा विवाह भएको थियो। मजदुरीका लागि भारतको बेङ्गलोर गएका श्रीमान श्रीमतीको मृत्युको खबर सुनेपछि घर फर्किँदैछन्। दुर्गममा बस्नेलाई अहिले पनि गर्भवती अवस्थामा नियमित चेक जाँच गर्ने, स्वास्थ्य संस्थामा नै गएर सुत्केरी गराउने जस्ता विषयमा जनचेतनाको अभाव छ। त्यसो त मातृ शिशु स्वास्थ्यका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहे पनि सही सदुपयोग नभएको र प्रक्रिया नै निकै झन्झटिलो हुँदा सेवा लिन नसकेको आम गुनासो छ। सरकारले कागजातमा सेवा सुविधा देखाए पनि दुर्गमका महिला तथा शिशुले भने उपचार सेवा नपाएरै ज्यान गुमाउनु परिरहेको छ।